दाइ नमस्कार।
नमस्ते शिव।
आर्ट र इन्टरटेनमेन्ट भन्ने चाहिँ it's a different thing क्या। सामाजिक सञ्जालको कारणले गर्दाखेरि मान्छेले आर्ट र इन्टरटेनमेन्ट बिचको दायरा बुझेको छैन क्या। डिफ्रेन्ट फरक के हो त?
दुर्गेश,
कला भनेको के हो र मनोरञ्जन भनेको के हो भन्ने कुराको दायरा नबुझेको कारणले गर्दाखेरि अहिले समग्र रूपमा चाहिँ एउटा मनोरञ्जन गर्नेको पनि त लाखौँ फलोवर हुनसक्छ नि, तर त्यो कलाकार हुन सक्दैन क्या।
तिमीले दुर्गेश थापालाई भन्नु खोजेको हो?
होइन, त्यो अब दुर्गेश थापा मात्रै छन् र कलाकार कस्तो कुरा गरे भने। दुर्गेश थापाको विषयमा तपाईँले कसरी सोच्नुपर्छ भने दुर्गेश थापा भाइलाई नचिन्नेहरूले दुर्गेश थापाको कुरा काटेका हुन् र दुर्गेश थापाको कुरा काट्नेहरूलाई दुर्गेश थापाले झुकाइदिएको हो के।
ओ my God,
यो दुनियाँ झुक्ती है झुकानेवाला चाहिए भन्ने डायलग थाहा होला नि।
चाहिए।
हो, यो डायलग चाहिँ दुर्गेश थापालाई। त्यो डिस्क्रिमिनेटको विषयमा कुरा गर्नु पर्दाखेरि जातीय विषयमा अब 11-12 वर्षदेखि नमस्कार खान थाले हो मैले सङ्गीतबाट। बरु अहिले मान्छेहरू धर्मको नाममा विभक्त भइरहेछन्, सम्प्रदाय वर्ग जातको नाममा विभक्त भइरहेछन्, राजनीतिको नाममा विभक्त भइरहेछन्। ए दाजु, आजभन्दा 4 वर्ष अगाडि 5 वर्ष अगाडि त्यस्तो थियो त?
त्यो महिला प्रशंसकहरूले मेसेजेसहरू गर्दा, फोनहरू गर्दा घरमा बुहारीलाई के प्रब्लम हुन्छ अथवा केही इस्युजहरू भएको छ?
अब म तँसँग लभ गर्छु, म तँसँग बिहा गर्छु, तँ मेरो ठाउँमा आइज भन्ने हिसाबले फोन गऱ्यो भने त सबैलाई प्रब्लम भइहाल्छ। शिव सर तपाईँको गीत मनपर्छ, तपाईँको स्वर राम्रो लाग्छ होइन, तपाईँको फलानु गीत आएको रहेछ, कस्तो मन पर्यो भन्दा त के दुःख लाग्छ। एकदमै अभावको जिन्दगी थियो दाइ। अब अभावको जिन्दगीमा जिन्दगी नै अब खुट्टा टेक्ने स्थिति छैन, बाटोमा हिँड्दा पनि 10 रुपियाँ पैसा भेटिन्छ कि भन्ने स्थिति थियो।
शिव ठुलो भइसक्यो भनेर भन्छन् नि कतिपय त मेरा पनि चिनजानका मान्छेहरू छन् नि त्यहाँनिर।
होइन, अब उनीहरूले सम्झिने भनेको दारू अड्डामा हो, त्यो पनि 60 ml हानिसकेपछि। त्योभन्दा अगाडि जिन्दगीमा चिया खाने कफी खाने बेलामा कहिले सम्झेर बोलाउने होइन। बोलाएको ठाउँमा म जहिले पनि उपस्थित भएकै छु। सँगी सँगी मेट्दैछु भाग्य हातमा।
अनि कस्तो त अनि क्यानाडा स्यानाडाबाट अनि मैले सुनेको के भनेपछि शिवले एक बोरै लिएर आएछ भन्ने चर्चा परिचर्चा छ नि त नि पैसा।
होइन, तपाईँले सुन्नुभएको स्यानाडा भन्ने देश चाहिँ यो पृथ्वीमै छैन। अनि त्यो एक बोरावाला कुरा पनि त्यो गफ हो दाइ होइन होला।
होइन तिमीले
अब त्यो चेक इन गर्दै गर्दाखेरि कसैले बोरावाला त्यो जेब्रा झोला पनि छेउमा राखेको थियो होला।
एक बोरै पैसा लिएर आएर क्या तिमीले त्यहाँबाट चाहिँ टुर गरेर?
होइन, त्यस्तो रियालिटी कहाँ हुन्छ त? एक बोरा पैसा लिएर आएको भए मैले 5वटा घर किनिदिइहाल्थेँ नि काठमाडौँमा।
होइन तिमी फेरि कस्तो मतलब तिमी जब्बड मान्छे हो क्या, एकै दिन तिमीले बाइक र त्यो गाडी किनिदिया तिमीले या?
त्यो त नजानेर किनेको हो। टु बी अनेस्ट भन्दाखेरि म बाइकको एकदमै सोखिन मान्छे। अब 4, 5, 6वटा बाइक जति चढियो। 67 साल 66 सालबाट बाइक चढ्न सुरु गरियो होइन। अनि बाइककै दुर्घटनाहरू पनि धेरै भयो, अनि बाइक हरायो, चोरी पनि भयो।
भयो।
तर म अभावमै रहे पनि प्रत्येक वर्ष 1 वर्ष 1.5 वर्षमा बाइक चाहिँ 220 फेरिरहन्थ्यो होइन, चोइसको बाइक भयो।
ए ओके।
अनि मलाई चाहिँ म गाउने मान्छे, मलाई सामान्यतया हुनुपर्ने कुरा चाहिँ के हो भने छातीमा चिसोले हान्नु भएन गायकलाई, लङ्स अलवेज सेफ हुनु पर्यो। म भित्र भएको बाइकको इच्छाभन्दा सुहाउँछ, सोख नभनौँ, इच्छा हराएको थिएन। अनि मैले बाइकलाई अपग्रेड गरेँ
ओके।
होइन। बाइक चाहिँ तपाईँको 250 सिसीको स्पोर्ट्स बाइक लिएँ, एराउन्ड 6 लाख जति पर्थ्यो होला। अब मलाई गाडी चढ्ने आवश्यकता पनि भयो एउटा लिगेसीको लागि। पार्टीमा गएको छ, धुस्रे फोस्रे भएको छ, त्यो एउटा राम्रो माहौलमा जाँदाखेरि पनि मतलब खेतमा काम गर्दै गरेर आएको जस्तो हुलिया हुने कि जहिले पनि जाँदाखेरि। त्यो कुराले म अलिकति पीडित पनि थिएँ। पहिला स्ट्रगल फेजमा बाटोमै हिँडेर आएको हो, त्यसले खासै फरक पर्थेन। तर अब त्यस्तै खालको माहौलमा जाँदा चाहिँ धेरै अप्ठ्यारो पर्ने, जस्तो एवार्ड फङ्सनमा गइयो, अब हेयर स्टाइल चट्ट बनाएर गइयो भने अलिकति एवार्डलाई पनि अनर, आफूले पनि अनर गर्ने हिसाबले, फङ्सनलाई अनर गर्ने हिसाबले जानु पर्दाखेरि त अलिकति फर्मल ड्रेसहरू लाएर जानु पऱ्यो नि त होइन। त्यो बाइकको गियर हान्दा र तान्दा जुत्ता एकैछिनमा त्यहाँ खुलिसकेको हुन्छ क्या, एउटा जुत्ता टल्लक्क टल्किरहेको छ दायाँ बायाँ जुत्ता पुरा यहाँ खोरिसक्यो होइन। अनि यस्तो कुराहरूले गर्दाखेरि पनि बाइक चाहिँ रहरले नै थपेको हो दाइ, तर गाडी चाहिँ आवश्यकता पनि भयो, एउटा मेन्टेन पनि गर्नुपर्ने भयो र सबै कुराहरूले किन्दाखेरि मैले नजानेर हो दाइ बाइक र गाडी किनेको चाहिँ। दुई खुट्टे टु व्हिल चाहिँ म किन्थेँ, तर स्कुटी किन्दा ठिक हुँदैछ क्या दाइ। काठमाडौँमा सर अब स्टुडियोहरूमा जाँदाखेरिलाई अब कहिलेकाहीँ फुत्त फार्मेसी जानु पर्यो, कहिलेकाहीँ दुध पसल जानु पर्यो होइन, कहिलेकाहीँ लौ न ग्यास सकियो भन्नु पर्यो।
पर्यो।
सबै बेला त गाडी निकालेर जानु त हुँदैन, हिँड्न सक्ने भन्दा अलिकति लामो दूरीको अवस्थाहरूमा। अनि हाम्रो स्टुडियोहरूको परिवेशमा चाहिँ सबै ठाउँमा गाडीको पार्किङ पनि हुँदैन हेर्नुहोस्, खुरुर मुखमा मास्क लाएर हेलमेट लाएर गएर गीत गाएर फर्किनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि स्कुटर चाहिँ अब काठमाडौँको लागि चाहिँ एकदमै आवश्यक देख्छु मैले। अनि बाइक चढिराखेको, साइकल हुँदै बाइक हुँदै स्कुटरसम्म चाहिँ त्यो सरासर थियो। गाडी चाहिँ एउटा लिगेसीको लागि है, कहिलेकाहीँ अब छोरी सानी भइन्, अब पछाडि बाइकमा हालेर हिँड्दा एउटा सुरक्षित यात्रा हुन सक्ने अवस्थाहरू पनि गाह्रो भयो, त्यो कारणले पनि हो। त्यो रेगुलर आवश्यकता अनुसार नै गरेको हो।
तिम्रो घर गएको छु क्या शिव, त्यो घर चाहिँ त्यसलाई नभन्नु, त्यसलाई दरबार भन्न मिल्छ होइन।
हजुर दाइ,
तिमीले राम्रो म्यानेज गरेको छौ त्यो घरमा, एउटा म्युजिक रुम छ त्यहाँनिर, हामी त्यहीँ बसेर चिया कफी खाजा खाएको थियौँ होइन, त्यहाँ तिमी त्यहाँ प्र्याक्टिस गर्छौ त्यहाँनिर होइन।
हजुर हजुर हजुर।
तिमी अलिकति म्यानेजरियल पावर भएको मान्छे, तिमी चाहिँ सबै कुरालाई टकटक म्यानेज गर्ने मान्छे हो। तिमी त्यति बाहिर हिँड्दा पनि हिँड्दैनौ, धेरै तिमी पार्टी पनि गर्दैनौ होइन, किन त्यो सुरुदेखि नै तिमी कन्जुस हो?
अब अल्कोहल चाहिँ मेरो स्वास्थ्यको कारणले नै मैले कन्ज्युम गर्न नमिल्ने स्थिति भयो। सोसियल मेन्टेनको लागि समटाइम समहाउ मैले अब एउटा एकदम कर्पोरेट लेभलको व्यक्तित्वहरू, सोसियल पर्सनालिटीहरू बसिरहनु भएको छ, समाजका प्रबुद्ध व्यक्तित्वहरू, ओ शिव भाइ के छ यार ल यसो भनिरहनु भएको छ, म त खाँदिनँ म त पिउँदिनँ भन्दाखेरि पनि अलिकति अप्ठ्यारो हुने रहेछ।
अप्ठ्यारो हुन्छ।
अनि त्यस्तो सिचुएसनमा चाहिँ मैले नपिएको होइन, sometime 30 ml, sometime 60 ml, कहिलेकाहीँ अलिकति भावनामा बग्दा 90सम्म पनि मैले पिएँ होइन। अनि कहिले नपिउने मान्छेलाई अलिकति पिएपछि अलिकति रङ्गिला त देखिहाल्छ, तर स्वास्थ्यका हिसाबले हेर्दाखेरि चाहिँ मैले अल्कोहल चाहिँ खाने पिउने होइन कि सुँघ्न पनि नहुने रहेछ क्या।
ओके,
अनि डक्टरले मलाई थ्रेट गरेपछि चाहिँ मैले अब टोटली नै त्यसलाई इग्नोर गरेको छु।
तिम्रो चाहिँ धेरै फिमेल फ्यान फलोइङ छ नि शिव होइन, you have loads.
को कलाकारको छैन दाइ, सबैको छ नि
तिम्रो स्पेसली तिम्रो चाहिँ धेरै नै फ्यान फलोइङ छन् फिमेलहरू, मेसेजेसहरू
होइन। फ्यानहरू चाहिँ हुनुहुन्छ, फलोइङमा चाहिँ छैन दाइ।
होइन, फिमेल फ्यान पर्टिकुलरली तिम्रो अलिक बढी छन्, महिला को आकर्षण तिम्रो गायकीप्रति बढी छ नि, त्यो तिम्रो गायकीले तिमीलाई मन पराएको हो नि।
हजुर, स्वभाव र सोचाइका हिसाबले पुरुष जति पटक तोडिए पनि ऊ तुरुन्त जोडिन तयार हुन्छ क्या। पुरुषको स्वभाव चाहिँ त्यस्तो हुन्छ क्या, पुरुष भनेको कडा क्या। महिलाको तुलनात्मक रूपमा महिलाभन्दा पुरुष चाहिँ अलिकति संवेदना कम नै हुन्छ क्या। महिलाको डेप्थ जे हुन्छ नि सबै कुरामा हेर्नुहोस् न, एउटा भगवतीको पनि कतिवटा हात, भगवतीको हात देख्नुहुन्छ नि तपाईँले, त्यो भनेको चाहिँ एउटा महिलाले बिहान उठेदेखिको बेलुका बेडमा सुत्न जानेसम्मको बेलासम्म कतिवटा जिम्मेवारी र कतिवटा म्यानेजमेन्ट चाहिँ पुरा गरेर उनी बल्ल आरामको सास फेर्न पाउँछिन् भन्ने एउटा जीवनयापन शैलीले पनि त बताउँछ नि त। त्यस हिसाबले संवेदनाका हिसाबले हेर्ने हो भने एउटा पुरुषभन्दा महिला ज्यादा संवेदनशील, ज्यादा जिम्मेवार र ज्यादा चाहिँ मतलब डेप्थ कुराहरू जान्न सक्ने चाहिँ महिलामा त्यो शक्ति हुन्छ।
महिला प्रशंसकको मेसेजेसहरू अब अहिले सोसियल मिडिया भइसक्यो।
म त्यसलाई जोड्दैछु। अनि त्यस पछाडि त्यो सन्दर्भमा हाम्रा गीतहरूले, हामीले गाएको गीतहरूले पुरुषलाई एकछिन भक्क हान्न सक्छ, तर लामो समय त्यसले प्रभाव नगर्न सक्छ के। अब रुइरहेछ भने दर्याम दर्याम आउने बित्तिकै झडाङ झुडुङ पनि भइहाल्न सक्ला पुरुषको।
तर महिला त्यति सजिलोसँग, मतलब त्यति एकदम सरल र इजी रूपमा महिला चाहिँ त्यो डेप्थबाट निस्किन सक्छ भन्ने मलाई लाग्दैन। त्यो कारणले मेरा गीतहरू, मैले जति पनि स्रष्टाहरूका गीतहरू गाएँ, उहाँहरूले लेखिदिनु भएको जीवनको एउटा दुखान्त, एउटा पीडा, प्रेम पीडासँग सम्बन्धित गीतहरूको कारणले गर्दाखेरि पनि तपाईँले सोध्नुभयो जस्तै महिला मित्रहरू, महिला दिदीबहिनीहरूलाई, महिला चेलीहरूलाई चाहिँ अब मेरो गीतको शब्दले धेरै चाहिँ अब लागेको हुनसक्छ।
त्यो महिला प्रशंसकहरूले मेसेजेसहरू गर्दा, फोनहरू गर्दा घरमा बुवाहरूलाई के प्रब्लम हुन्छ अथवा केही इस्युजहरू भएको छ?
अब म तँसँग लभ गर्छु, म तँसँग बिहा गर्छु, तँ मेरो ठाउँमा आइज भन्ने हिसाबले फोन गऱ्यो भने त सबैलाई प्रब्लम भइहाल्छ। शिव सर तपाईँको गीत मनपर्छ, तपाईँको स्वर राम्रो लाग्छ होइन, तपाईँको फलानु गीत आएको रहेछ, कस्तो मन पर्यो भन्दा त के दुःख लाग्ने, त के दुःख लाग्ने कुरै छैन होइन र।
तिमीले बिहे गरेको छौ भन्ने कुरा तिमीले भनेनौ नि, किन भनेनौ?
यस्तो थियो क्या दाइ, अब एकदमै अभावको जिन्दगी थियो दाइ। अब अभावको जिन्दगीमा जिन्दगी नै अब खुट्टा टेक्ने स्थिति छैन, बाटोमा हिँड्दा पनि 10 रुपियाँ पैसा भेटिन्छ कि भन्ने स्थिति थियो। त्यसमा कौन सा म चाहिँ सगरमाथा चढेँ, मैले कतै कसैले नगर्न नसकेको पुरुषार्थ गरेँ भन्ने के कुरा थियो र बिहे गरेँ भन्ने। अब मैले बिहे गरेँ नभनेर अब ए मान्छेसँग चाहिँ चक्कर चलाएर लभ सब गरेर हिँडेको भए त्यो छुट्टै कुरा हुन्थ्यो होइन।
हो, यस त्यो हो नि, हो।
दुःखको जिन्दगी थियो, आफ्नो दुःख वेदनाहरू कसैलाई नदेखाउँ भन्ने परिस्थितिहरू भएर पनि
तिमी एकदम घमण्डी छौ भन्छ नि तिम्रा कन्टेम्पोरेरीहरूले, जसले जोसँग तिमीले स्ट्रगल गर्यौ त्योसँग न तिम्रो कनेक्सन छ, न तिमी उनीहरूलाई न हाई न हेलो केही पनि भन्दैनौ, तिमी शिव ठुलो भइसक्यो भनेर भन्छन् नि। कतिपय त मेरा पनि चिनजानका मान्छेहरू छन् नि त्यहाँनिर।
होइन। अब उनीहरूले सम्झिने भनेको दारू अड्डामा हो, त्यो पनि 60 ml हानिसकेपछि। त्योभन्दा अगाडि जिन्दगीमा चिया खाने कफी खाने बेलामा कहिले सम्झेर बोलाउने होइन। बोलाएको ठाउँमा म जहिले पनि उपस्थित भएकै छु र मसँग चेन वाइज नजिक भइरहने साथीभाइहरूसँग बसेर खुवाएकै पनि छु होइन। अब दुई लगाइसकेपछि सुने हो त्यो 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 छ नि, त्यो ठुलो भइरहेछ। अब त्यो टाइपमा त के घमण्ड भन्नु, घमण्ड गर्ने मान्छेको इतिहास हेर्नुहुन्छ भने घमण्डी मान्छे कहिले पनि टिक्दैन क्या दाइ।
Yes. True.
म प्रति चाहिँ उहाँहरूको जजमेन्ट चाहिँ रङ भएको हो क्या, उहाँहरूले मलाई चिन्न नसकेको हो। देखिँदा चाहिँ म अलिकति एरोगेन्ट देखिन्छु होला होइन, अलिकति लुक्स वाइज होइन, खेल्ने हो टाइपको पनि छ, औरा त्यो आउँछ होला, त्यो हुनु पनि पर्छ फेरि दाइ, सधैँभरि लुते भयो भने त गाउँ पठाइहाल्छ नि होइन।
टाइपको, यस यस हो, आउँछ आउँछ, हो हो हो।
यसो छाती होइन उठाएर हिँड्न सक्ने नै हुनुपर्छ परेको बेलामा। तर मैले रोजेको बाटो, मैले अहिलेसम्म भोगेको साङ्गीतिक जीवनको अवस्थालाई याद गर्ने हो भने चाहिँ दाइ म तपाईँले सोधेको प्रश्नको पात्र होइन। गभर्मेन्ट साथीहरूले मलाई लगाएको आरोप लगाए जस्तो म छैन। जतिजनाले मलाई पर्सनली भेट्नु भएको छ, ओहो तपाईँ त यस्तो पो हुनुहुँदो रहेछ भनेर रियलाइज गर्नुभएको छ। अब म कसलाई रियलाइज गराउँदै जाउँ त दाइ।
तिमी आजकल महोत्सवमा देखिँदैनौ नि शिव यार। एउटा टाइम थियो जुन बेलामा ब्याक टु ब्याक तिम्रा फोटाहरू हामीले हेर्न पाउँथ्यौँ र तिम्रो टुरहरू एउटा ठाउँबाट सकेर, चाहे त्यो गाडीमा होस् प्लेनमा होस्, त्यहाँ के अभाइलेबल छ, फेरि अर्को ठाउँ फेरि अर्को ठाउँ, तिम्रो सास फेर्ने फुर्सद हुन्थेन। अहिले चाहिँ के भएको कारण के हो?
2018मा मेरो लोकेसन चाहिँ सुर्खेतदेखि सिक्किमसम्म थियो। अहिले पनि मेरो नोटमा त्यो भेनुहरू मैले लेखेर राखेको छु क्या, कति कति कहाँ प्रोग्राम भनेर। मैले लगभग 24देखि 27वटा इभेन्ट गरेको छु क्या 2018को मार्चमा, सुर्खेतदेखि सिक्किमसम्मको लोकेसनमा 31 दिनमा दाइ।
ओ my God, हो हो हो
त्यस्तो दिन पनि मेरो थियो होइन। त्यतिखेर म बिरामी पनि भएँ दाइ, राम्रो सुत्न पाइनँ। एक दिनमा गाडीमा लुगा फेरेर 3टा इभेन्टसम्म हानेको छु। म त तपाईँलाई थाहा छ नि, गाउन जति नै गाइदिने मान्छे शिव परियार भनेपछि जति नै गाइदिने हो कि।
गाइदिने हो त्यो चाहिँ गाइदिने हो, यस यस हो,
ब्याक स्टेजमा बसेर कति गीत गाउँदो रहेछ यो भनेर रिस गर्ने साथीभाइहरू पनि थिए होइन। अब यो स्वर भोलि बुढो भएपछि राखौँ न त, यसो गिरवी राखौँ, यसो जमानत राखेर केही निकालौँ भन्दा नि पाइँदैन।
गरौँ भन्यो भने यस हो हो
अनि गाउनु भनेको एउटा रहर पनि हो। अनि म चाहिँ एकदम सक्नेसम्म गाउँछु क्या दाइ, स्वर सकिँदैन गाइदिउँ भन्ने भावना आउँछ अनि गाइदिन्छु, त्यस्तो पनि थियो।
भन्ने हुन्छ हो।
अहिले महोत्सवमा नदेख्नुको कारण चाहिँ महोत्सव ठ्याक्कै तपाईँको दसैँ तिहार पछाडि अब नोभेम्बर महिनाको स्टार्टिङदेखि स्टार्ट भएर मार्च महिनाको इन्डिङसम्ममा महोत्सवको एउटा एक्युरेसी टाइम चाहिँ स्टार्ट र इन्डिङको त्यो हुन्छ क्या। त्यो भनेको अघिल्लो महिनाको लास्ट टाइम र नयाँ महिनाको स्टार्ट मन्थ होइन। अनि यो नोभेम्बरदेखि मार्चसम्मको प्राय समयमा म चाहिँ पछिल्लो समय विगत 5 वर्षदेखि चाहिँ विदेशका कार्यक्रमहरूमा ज्यादा व्यस्त भएँ दाइ। त्यो कारणले गर्दाखेरि पनि नेपालको महोत्सवमा चाहिँ अब दाइले पहिला देख्नु भएको जस्तो मेरो फोटोहरू देख्नु भएन। अनि स्वाभाविक रूपमा कतिपय महोत्सवमा मलाई ए नबोलाउने भनेर नबोलाइयो पनि होला, कतिपय ठाउँमा धेरै खोज्दा पनि नपाइयो पनि होला। तर सत्य कुरा हो, 5 वर्ष अगाडिदेखिको हिस्ट्री हेर्नुभयो भने त्यो मार्चबाट पनि अप्रिलसम्म तानिने 2-4 वटा महोत्सवमा चाहिँ म पाट्टपुट्ट आइपुग्छु क्या फेरि होइन।
तिमी त यस्तो सिङ्गर हो नि, तिमी एज अ सिङ्गर तिम्रो औरा, अब तिमीले कसैलाई नराम्रो गरेको छौ भने त्यो चाहिँ भगवान् टच पुगिरहोस्।
होइन, तपाईँ स्वयं नै हुनुहुन्छ त। ल, तपाईँले व्यक्तिगत रूपमा पनि मलाई चिन्नुहुन्छ, कलाकारिक रूपमा पनि चिन्नुहुन्छ, तपाईँ स्वयं नै भनिदिनुहोस् न त म कस्तो छु।
यस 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 हो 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 हो। तिमी यस्तो सिङ्गर, तिमी न्युयोर्क सिटी गएर विदाउट एनी सोज तिमी गएर बसेर फर्किने सिङ्गर हो नि त तिमी।
होइन, अब अमेरिकन एम्बेसीले एकदमै सम्मान गरेर B1 B2 visa दिनुभएको छ। अनि काम गर्यो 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 गर्यो, अब लोती फर्क्या हुन्छ, दिक्क लाग्या हुन्छ। अनि कहिलेकाहीँ तपाईँको नन प्रफिटेबल संस्थाहरूले चाहिँ Honour गर्नलाई, सम्मान गर्नलाई अथवा कल्चरल एटेन्डेन्सको लागि एउटा राम्रो गर्विलो कलाकार उहाँहरूले खोजिरहनु भएको हुन्छ, ताकि त्यो कलाकारले उहाँहरूको मञ्चमा टेकिँदाखेरि उहाँहरूको पनि इज्जत बढोस्।
Exactly, yes.
त्यस्तो परिस्थितिहरूमा चाहिँ कहिलेकाहीँ मेरो पनि पालो आएर म अमेरिका पुग्ने गरेको छु। उहाँहरूको चाहिँ अब घाँस पास कपासको व्यवस्था गरेर उहाँहरूले बोलाइदिनुहुन्छ। अनि त्यो बेला गएर यसो न्युयोर्क सिटीमा गएर यसो कफी स्टारबक्स टाइपको होइन यसो दिएर त्यो हेर्दाखेरि चाहिँ अब त्यत्तिकै पनि गएर आएको जस्तो देखियो नि त दाइ, त्यो हो दाइ।
How you feel Shiva, like सर्लाहीको एउटा मिडल क्लास फ्यामिलीमा जन्मेको एउटा एक्लो छोरो, बहिनीहरूको रेस्पोन्सिबिलिटी, बाआमाको रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्ने, जिम्मेवारीलाई पुरा गर्नुपर्ने एउटा केटा विश्वको सबैभन्दा चर्चित ठाउँहरूमा आफ्नो उपस्थिति, आफ्नो कलाकारिता देखाउँदाखेरि how you feel, कस्तो लाग्छ?
हजुर हजुर। यहीँबाट हेर्दा चाहिँ म कस्तो मान्छे भएँ भन्ने लाग्दैन। समटाइम समहाउ म गाउँ जान्छु क्या, अनि बच्चामा खेलेको त्यो मकैबारीको डिलहरू, आलीहरू, खेतहरूमा हेर्दाखेरि चाहिँ डर लाग्छ, ओ my God, कहाँ कहाँ थिएँ म, कहाँ आइपुगेछु, म कस्तो थिएँ, कस्तो भएछु, म त सामान्य ठाउँमा पुगेको रहेनछु, मैले त्यो ठाउँलाई जहिले पनि बचाइराख्नुपर्छ, त्यो ठाउँलाई इज्जत गर्नुपर्छ भने जस्तो महसुस हुन्छ। अनि अचम्म लाग्छ, ओ my God, कस्तो भाग्य, कस्तो जीवन लेखेर आइएछ। कहिले जिन्दगी स्कुल नजाने पुस्तामा जन्मेर पहिलोचोटि स्कुल जाने भएर, अनि कहिले जिन्दगीमा यो लेभलको कुनै किसिमको एक्टिभिटिज नभएको पुस्ताबाट एउटा प्रतिभा प्रस्फुटन भएर, अनि अत्यन्तै राम्रो गुरुको सानिध्य पाएर, साङ्गीतिक संस्कार पाएर, फेरि नेपाली सङ्गीतका अत्यन्तै राम्रा मन भावना र कला साधना र कला खुबी भएका आफ्ना समकालीन कलाकार मित्रहरू, आफूभन्दा दिग्गज कलाकार व्यक्तित्वहरूसँग पनि सङ्गत गरेर अनि सबैलाई गीत गाएर प्यारो भएर त्यो ठाउँमा जान पाउनु भनेको एकदमै खुसी लाग्छ दाइ। एकदम डिफ्रेन्ट के म त कहाँ आइपुगेँ जस्तो त हुँदैन, तर कहिलेकाहीँ के पनि लाग्थ्यो भने एकताका चाहिँ एकदम हाई प्रोफाइल नेपालीहरूको पनि भिसा नलाग्ने नि त अमेरिकन एम्बेसीमा होइन, अब त्यसको आफ्नै प्रकारको एउटा लिगेसी थियो होला। त्यो बेलामा मेरो भिसा लाग्दा चाहिँ अब चन्द्रमामा पुग्न मात्रै बाँकी छ टाइपको चाहिँ स्ट्याटस लेखा हो दाइ। अब चन्द्रमामा जाने बेस क्याम्प त त्यही त हो नि दाइ, होइन र? अब दशरथ रङ्गशालाबाट चन्द्रमा जान मिल्छ त मिल्दैन नि त होइन।
मिल्दैन हो।
अस्ति भर्खर भारत चन्द्रमामा गयो, तर निल आर्मस्ट्रङ होइन त चन्द्रमामा टेक्ने, उहाँले त त्यहीँबाट त बेस क्याम्पबाट टेकेको हो नि।
यस हो, गएको हो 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 हो।
त्यहाँ जाने कोही पनि मान्छेमा एक दिन प्रचुर प्रतिभा छ भने ऊ स्पेसको कुनै पनि ठाउँमा पुग्न सक्छ भन्ने दृष्टान्तबाट लेखेको होला। अब मान्छेले कसरी कसरी बुझे, मेरो फेरि अलिकति डेफ टाइपको हुन्छ दाइ होइन।
नकारात्मक नलिदिनु हुनलाई अनुरोध गर्दछु। त्यही
तिमी पनि लेखिरहन्छ बेलामा स्टेटस तिम्रो चाहिँ अब समसामयिक विषयमा चाहिँ तिम्रो आइरहन्छ।
होइन, अब आफू जिउँदो हुनुको आभास पनि त दिनु पऱ्यो नि दाइ होइन। अब त्यो एकदम टाउको भित्र टाङमुनि यस्तो हालेर जिन्दगी बाँच्न नि मन लाग्दैन क्या मलाई।
गीत सङ्गीतहरू सुनिरहेको छौ अहिलेको?
अहिलेको सुन्छु, अहिलेको नयाँ जेनेरेसन ज्यादा सुनिरहेको छु दाइ।
How you take it, कस्तो लाग्छ? शिव परियार त एउटा एकदम अब हामी सबैलाई मनपर्ने एउटा क्लासिकलको लागि चाहिँ एउटा जन्मेकै मान्छे हामीलाई लाग्छ, जसले हामी श्रोताको हिसाबले कुरा गर्दाखेरि।
हजुर,
अहिलेको जेनेरेसनको गीतहरू चाहिँ कस्तो लाग्छ तिमीलाई एज अ सिङ्गर?
अब टु बी अनेस्ट भन्दाखेरि पप रक म्युजिकमा एकदमै राम्रो डेभलपमेन्ट भएको छ, डेभलप भएको छ। पप रक म्युजिकमा राम्रो आर्टिस्टहरू आउनु भएको छ। अब मलाई एकदमै खुलेरै मैले नाम भन्नुपर्दाखेरि अब पूर्ण राई एन्ड दाजुभाइ, John Chamling in the locals होइन, त्यस पछाडि अब सजन राज वैद्य, सुशान्त केसी भाइहरू भए, स्वप्न सुमन भाइहरू भए होइन। त्यस पछाडि क्रमशः आएर पछिल्लो चरणमा अब अलिकति सेमाई फोक प्लस आधुनिक, सेमाई पप फोक भन्छु होइन म, सुजन चापागाई भाइहरू एकदमै राम्रो भएर आइरहेछन्। अहिलेको नयाँ जेनेरेसनको ट्रेन्डलाई चाहिँ उहाँहरूले धानिरहनु भएको छ भन्ने लाग्छ। अहिलेको ट्रेन्डलाई चाहिँ उहाँहरूले चाहिँ ग्र्याब गरिरहनु भएको छ। यता अब लोकदोहोरीमा पनि राम्रो राम्रो कलाकारहरू आइरहनु भएको छ। अनि तपाईँले जहिले पनि एउटा कुरा के बुझ्नुपर्छ भने आर्ट र इन्टरटेनमेन्ट भन्ने चाहिँ it's a different thing क्या। सामाजिक सञ्जालको कारणले गर्दाखेरि मान्छेले आर्ट र इन्टरटेनमेन्ट बिचको दायरा बुझेको छैन क्या। डिफ्रेन्ट फरक के हो त, कला भनेको के हो र मनोरञ्जन भनेको के हो भन्ने कुराको दायरा नबुझेको कारणले गर्दाखेरि अहिले समग्र रूपमा चाहिँ एउटा मनोरञ्जन गर्नेको पनि त लाखौँ फलोवर हुनसक्छ नि, तर त्यो कलाकार हुन सक्दैन क्या।
दुर्गेश,
यो फरक कुरा हो कि। अनि त्यो दुइटालाई एकै ठाउँमा मिसाएर मान्छे भ्रमित भएर हेरिराखेको कारणले गर्दाखेरि पनि अहिले इन्टरटेनरहरू पनि कलाकार जस्तै स्थापित भएको परिस्थितिहरू चाहिँ छ। तर लङ रेसमा इन्टरटेनरले आफूलाई कलाकार बनाउने खालको साधना, तपस्या, अध्ययन कलाको गरेर उहाँहरू इस्टाब्लिस हुनुभयो भने त ठिक छ, तर इन्टरटेनमेन्टले मात्रै चाहिँ कला क्षेत्र चाहिँ अगाडि बढ्दैन
तिमीले दुर्गेश थापालाई भन्नु खोजेको हो?
होइन। त्यो अब दुर्गेश थापा मात्रै छन् र कलाकार कस्तो कुरा गरे भने
होइन, अब दुर्गेश थापा त अहिले त मोस्ट सेलिब्रेटेड सिङ्गर हो नि त अहिले त।
मलाई यस्तो होइन। दुर्गेश थापाको विषयमा तपाईँले कसरी सोच्नुपर्छ भने दुर्गेश थापा भाइलाई नचिन्नेहरूले दुर्गेश थापाको कुरा काटेका हुन् र दुर्गेश थापाको कुरा काट्नेहरूलाई दुर्गेश थापाले झुकाइदिएको हो के।
ओ my God,
ये दुनियाँ झुक्ती है झुकानेवाला चाहिए भन्ने डायलग थाहा होला नि।
चाहिए।
हो, यो डायलग चाहिँ दुर्गेश थापालाई मतलब लागु हुन्छ क्या। किनभने एउटा जमाना थियो हामी एकदमै लाइमलाइटमा भएर आधुनिक गीत गाइरहँदा त्यो भाइ चाहिँ लोकदोहोरी गीतमा चाहिँ होइन अब सेक्रिफाइस गरेर पनि हुनसक्छ, थोरै पैसामा पनि हुनसक्छ, ऊ नाचिरहेको थियो, ऊ एज अ मोडल काम गरिरहेको थियो होइन। शिवदाई राम्रो गीत भए खेल्न पाऊँ पनि भनिरहेको थियो, एक दुईवटा गीतमा उसले खेलेको पनि छ, त्यो रिलिज भएन आफ्नो ठाउँमा छ होइन। त एउटा प्रतिभा सम्पन्न केटो, मञ्चमा नाच्न जान्ने मान्छे, हेर्दा गुड लुकिङ भाइ, सङ्गीतको विभिन्न चरणबाट स्ट्रगल गर्दै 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 यहाँसम्म आयो। युनिभर्सले त सबैलाई दिने हो नि त। तपाईँ मात्रै एकदम लाउने खाने हिँड्ने डुल्ने बवाल भएर हिँड्नुपर्ने, म मात्रै वाह वाह भएर हिँड्नुपर्ने केही जरुरी छ त?
छैन छैन।
छैन नि त। हिजोको दिनमा चाहिँ ऋषिमुनिहरूले चाहिँ तपस्या तप गरेको कालीगण्डकीको सेरोफेरोमा जन्मेको केटो हो। पिता पुर्खा सातौँ पुस्ताले राम्रै कर्म गरेको थियो होला नि त। त्यही कारणले गर्दाखेरि त्यसको फल पनि पाइरहेको हो, प्रतिभा छ होइन। अब राम्रो राम्रो मान्छेहरूसँग डान्स गरिरहेछ, अनि नाच्नु चाहिँ कलै होइन त। उसले भनेकै छ त म गायक होइन, मलाई गायक नभन्नुहोस्, म गीत रेकर्ड गराउँछु, त्यसैमा नाच्छु। अनि म त एकदमै सकारात्मक रूपमा लिन्छु क्या। जसले हिजो 10वटा कुरा गर्थे नि उसको बारेमा, उसैलाई झुकाइराखेको क्या उसले, त्यति हो। हामी त सबैलाई सधैँ, मैले कुनै पनि कलाकारको विषयमा नकारात्मक कुरा गरिनँ क्या दाइ। ए यस्तो नि गीत हुन्छ, यो पनि गायक हो, यसको यहाँ सुर लागेन, म मात्रै अरे 26 वर्षदेखि सारेगामा गरिरहेको छु, मेरै सुर लाग्दैन यार, अरूलाई के भन्ने मैले होइन। त्यो कारणले गर्दाखेरि म अत्यन्त सकारात्मक भाव र विचार भएको एउटा कलाकार, एउटा मान्छे हुँ। त्यो कारणले मेरा विचारहरू यस्ता छन्। बाबु एउटा अर्को पनि ल्याउ न, दाइलाई पनि चाहियो नि यार, मैले खुवाउने ल्याउ हो नि, धेरै दिन पछाडि भेट भएको दाजुभाइ होइन। एकदम होप्छु क्या, जज भइरहेको छु दाइ, गरिरहेको छु।
तिमी त प्यानल अफ जजेस पनि भयो तिमी होइन? तिमीभन्दा पहिला प्रमोद खरेल जज भएको थियो नि, त्यो बेलामा चाहिँ अब अलि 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 बढी चाँडै चाँडै जज भयो भन्ने लागेको थियो तिमीलाई?
मभन्दा पहिला होइन, अब एउटा टिमको अप्रोच जोसँग भयो त्यही मान्छे हुने त हो नि, होइन? जज नै कलाकारलाई मतलब कलाकारिता स्थापित हुने कसी होइन, जज एउटा अवसर हो, त्यसलाई अवसरको रूपमा लिनुपर्छ।
के छ अब नेक्स्ट के हुन्छ शिव? 2 दशकभन्दा बढी त टाइम एक अनवरत रूपमा तिमीले सङ्गीतलाई दिएको छौ। अब यहाँका प्रतिष्ठित अवार्डहरू जस्तै अब छिन्नलता पुरस्कार जस्तो एउटा त्यो एकदमै धेरै नै प्रतिष्ठित अवार्ड मानिन्छ नि त त्यो, होइन?
अब लास्ट टाइम हजुर
त्यो तिमीले ब्याक टु ब्याक लिएको पनि छौ। अब चाहिँ I mean लाइक त्यही
लिएको होइन दाइ, पाएको, ग्रहण गरेको। कहाँ लिएको दाइ? त्यो जे पाए त्यही
पाएको सरी, अब बेग पार्टी पाएको हो, होइन?
त्यो उहाँहरूले प्रदान गर्नुभएको दाइ हो।
प्रदान गरेको, यस हो, तिम्रो कलाकारितालाई देखेर प्रदान गरे हो, होइन? अब नेक्स्ट के त, अब के हुन्छ अब?
यस्तो हुँदो रहेछ क्या दाइ। अब धनको पनि अन्तिम डेस्टिनेसन भनेको चाहिँ रियलाइज र एउटा सन्यास नै होला नि। जस्तो अहिले बिल गेट्सले आफ्नो सबै सम्पत्तिहरू चाहिँ 20 वर्षको अवधिमा चरणबद्ध रूपमा चाहिँ गरिबहरूलाई बाँड्ने भन्ने एउटा स्टेटमेन्ट अहिले आइरहेछ नि त। संसारको सबैभन्दा धनी, कति धन कमाउन सक्छु भनेर धन कमाउने बाटोमा हिँडेको एउटा व्यक्ति अहिलेको अभिव्यक्तिले चाहिँ ऊ के भयो त भन्दा उसको धन कमाउने भोग सकेर अब ऊ सन्यासतिर गयो क्या, ऊ फकिर भयो, जोगी भयो क्या। पुरा राम राम लेखेको वस्त्र लगाएर अलेख निरञ्जन भनेर चिम्टा बजाउनु पर्दैन क्या, एउटा आत्माबाट मान्छे ट्रान्सफर्म हुने हो क्या।
ट्रु।
त्यो चाहिँ बिल गेट्स भन्ने मान्छे चाहिँ संसारको उदाहरणका सम्बन्धमा चाहिँ ऊ चाहिँ धनले पुगेको, अब धनबाट नाक उसलाई दिक्क लाग्यो, धन चाहिँ मरेर जाँदा बाँधेर मैले लाने होइन, यो चाहिँ लोकहित मानव जगतको हितको लागि समाजको लागि समर्पण गर्नुपर्छ भन्ने उहाँले गर्नुभयो। जस्तै म अम्बानी बन्ने अथवा बिल गेट्स बन्ने बाटो मेरो होइन,
ए तर तिमी त भइसकेका छौ नि, गाडी है, बङ्गला है, ब्याङ्क ब्यालेन्स है, माँ भी है, होइन?
होइन? अनि म मेरो फेरि होइन, सुन न, अनि मेरो अब फेरि पोलिटिकल वेमा जाने बाटो पनि होइन। म के हो त भन्दा एउटा कलाकार हो। कलाकार कस्तो कलाकार हो भने मैले प्रदर्शन गरेका कलाले मेरो अगाडि बसेर मेरो कलालाई चाहिँ श्रवण गरिदिने मेरा समस्त आदरणीय श्रोताहरूले मन पराएर भावनाको संसारमा मलाई विराजमान गराएर मलाई माया गरेर म भित्रको कलाकारितालाई स्वीकारेर एप्रिसिएट गरेर मलाई माया सम्मान दिएको कारणले म यहाँसम्म छु। अनि म जतिसम्म सक्छु म भित्र गाउने चाहनै छ। गाउनलाई कहिले म प्लेन चढेर जाउँला, कहिले साइकल चढेर जाउँला, कहिले मोटरसाइकल चढेर जाउँला, कहिले म हिँडेर जाउँला, होइन, कहिले म एकदम ठुलो स्टार होटलमा सुताउँला, कहिले म कुनै कुना गल्लीहरूको सामान्य घरमा सुताउँला। यो जीवनयापनको कुरा हो। तर अन्तिम भन्नुहुन्छ नि मेरो जीवन चाहिँ गायनसँगै सम्बन्धित छ दाइ, त्योभन्दा बाहिर मेरो जीवनै छैन।
अस्ति डमर नेपालीजी आउनु भएको थियो, प्लिज इन्टरभ्यू मैले
दाइ लिएँ ल, तातो होला भन्ने पिर भयो क्या।
गरेको थिएँ मैले, होइन?
दाइलाई किन सानो ल्याइदियो भए? ए ठुलो ल्याइदिनु भयो।
दिन्छ। अनि मैले एउटा होइन, उहाँले भन्नु भएको छ कि चिया के मसला टी
भाइहरू केही खाने हो भाइ? क्युआर लिएर म कहाँ आउनु है? ल
don't have to pay. म यो मेरो साइड भाइको तर्फबाट त यो कोल्ड कफी खाइँदैन नि त, त्यो अर्कै मतलब भन्न खोजेको।
होइन भाइको तर्फबाट के हो र, त्यो विभागै कट भइसक्यो क्या त्यो।
अनि मैले सोधेको थिएँ, सोद्धाखेरि चाहिँ अनि उहाँ त्यस्तो फिल गर्नु भएको रहेछ, शिवजीले त्यस्तो फिल गर्नुभएको छ टाइटलको कारणले कुनै ठाउँमा गएर डिस्क्रिमिनेटेड भएको अथवा केही भएको?
छैन दाइ, त्यो डिस्क्रिमिनेटको विषयमा कुरा गर्नु पर्दाखेरि जातीय विषयमा अब 11-12 वर्षदेखि नमस्कार खान थाले हो मैले सङ्गीतबाट। बरु अहिले मान्छेहरू धर्मको नाममा विभक्त भइरहेछन्, सम्प्रदाय वर्ग जातको नाममा विभक्त भइरहेछन्, राजनीतिको नाममा विभक्त भइरहेछन्। ए दाजु, आजभन्दा 4 वर्ष अगाडि 5 वर्ष अगाडि त्यस्तो थियो त?
थिएन थिएन, यस यस हो नि,
नेपालमा सबैभन्दा धेरै धर्मका बारेमा द्वन्द्व भएको समय, जातका बारेमा द्वन्द्व भएको समय, राजनीतिका बारेमा राजनीतिक असन्तुष्टि र अस्थिरताका बारेमा द्वन्द्व भएको समय नै अहिले हो कि होइन?
हो ठिक।
होइन, अब जातीय बारेमा पनि किन द्वन्द्व भयो भने सधैँभरि एकदमै शोषित भएर बसेको मान्छेहरूले आवाज उठाउन थाल्यो, उसले पनि आफ्नो अधिकार खोज्न थाल्यो।
उसलाई जागरण भयो, चेतना आयो, हामीलाई त हामी त खतम भएर हाम्रो पुस्तालाई सिद्ध्याइएको रहेछ होइन।
भयो भन्ने भयो नि। हो हो हो,
अबको युगमा पनि हामी त्यस्तै भएर कहाँ बाँच्न सक्छौँ भनेर उसले पनि आफ्नो अधिकार, समतामूलक समाजको कल्पना र एउटा योजना बनाएर सङ्घर्ष सुरुवात गरिराखेको छ।
यस, यो हो
अनि समाजमा धेरै अमिल्दो कुराहरूको सङ्घर्षले गर्दाखेरि समाज अहिले विकृत छ क्या दाइ। राजनीतिक रूपमा पनि स्थिरता खोजिरहेको अवस्था छ समग्र नेपाली जनताले होइन। धर्मको नाममा पनि हिजो हामीले किताब पढ्दाखेरि, नैतिक शिक्षा पढ्दाखेरि लौ सहिष्णुता सहिष्णुता भन्ने शब्द यति धेरै पढ्यौँ, तर फलानो काट्नेलाई फलानो काट्नुपर्छ भनेर भन्ने अभिव्यक्तिहरू पनि धर्मगुरुहरूबाट पनि सुनियो भनेको सहिष्णुताको अभाव छ क्या दाइ।
भन्ने यो हो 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 हो, यस।
रियालिटीमा, प्र्याक्टिकल बेसमा जस्तो खालको मेजोरिटी र व्यवस्थापन, जस्तो खालको अभिव्यक्ति र भावना र मर्मले धर्मलाई चाहिँ यसरी वार्मअप गरेर लानुपर्ने नि त्यो भएको छैन क्या। धर्ममा पुरा राजनीति छिरहेको छ क्या, धर्म धर्म जस्तो छैन क्या, धर्म राजनीति जस्तो भइरहेछ क्या।
अब अहिले दुईटा कुराहरू आइरहेछ नि, अब गणतन्त्रका कुराहरू, राजा ह्याभ्स टु बी ब्याक भन्ने कुरा, तिमीहरू चाहिँ के छ टेक यसमा?
अब मैले मेरो सिद्धान्त के हो भने जुनसुकै तन्त्र आए पनि देशलाई आमा जस्तै, आफ्नै कोखबाट जन्म दिने आमा जस्तै माया गर्ने लिडरसिप देशलाई चाहियो कि। अनि दुईटा उत्तर र दक्षिणको छिमेकीलाई चाहिँ र वैदेशिक कुटनीतिलाई चाहिँ अत्यन्त अक्षुण्ण रूपमा आफू कस्तो छु, के हुँ, कस्तो ठाउँमा उभिएको छु, मेरो उत्पादनहरू के हो, मेरो आवश्यकताहरू के हो, मेरो पावर के हो भन्ने सबै कुराहरू मनन गरेर त्यो हिसाबको कूटनीतिक लिगेसीलाई अगाडि बढाएर देशलाई एउटा उधो गतितिर, राम्रो गतितिर लान सक्ने लिडरसिपको आवश्यकता छ। म चाहिँ पार्टी व्यक्तितिर जान्न, मलाई लिडरसिप राम्रो मान्छे चाहियो कि देशलाई बनाउने।
त्यो सर्लाहीमा राजनीतिक कर्मी कि नै भयो अरे होइन?
हामी कहाँ त्यस्तो केही पनि छैन दाजु। किल्टिङ किल्टिङ घडीमा घन्टी साइकलमा ठोक्दा ठोक्दै काठमाडौँ छिर्या हो, के राजनीति यार हुन्थ्यो
कतारमा के भएको थियो
कहिले
2012-13?
यस्तो भएको थियो। अब मिडल इस्ट र इजरायलको छुट्टै द्वन्द्व छ। मिडल इस्ट र इजरायल नभनौँ, इजरायल कन्ट्री र तपाईँको प्यालेस्टाइन बिचमा चाहिँ तपाईँको छुट्टै द्वन्द्व छ नि त होइन। अनि एउटा चाहिँ के रहेछ भनेदेखि तपाईँ कतार जानु भएको छ भने, तपाईँ इजरायल पुग्नु भएको छ भने तपाईँलाई इमिग्रेसनमा दर्जनौँ प्रश्नहरू सोधिन्छ क्या, त कतार किन गइस् अथवा मैले सुनेको कुरा है, मलाई थाहा छैन, साउदी अरब त छिर्नै दिइँदैन अरे क्या इजरायलको भिसा देखियो भने है।
सोधिन्छ, यस, सही कुरा। गइस।
साउदी अरब त्यति कट्टर छ अरे। त्यो बाहेक कतारको सन्दर्भमा चाहिँ त कतार कहिले गइस्, किन बोलाएको, के कारणले गएको, मलाई पनि दुईचोटि सोधेको छ त्यसरी होइन। म चाहिँ यस्तो कलाकार हो, म यो डेटमा गएको, यो प्रोग्राममा गएको भने चाहिँ स्वाभाविक रूपमा म आएँ। यतापट्टि जाँदाखेरि सडनली के परेछ भने मेरो डकुमेन्ट चाहिँ पासपोर्टमा इजरायलको भिसा भएको पेजमा चाहिँ यस्तो भएछ क्या, मलाई त्यो थाहा भएन। म भर्खरै भर्खरै 1-2 महिना अगाडि गएको थिएँ कि इजरायल होइन। महिला इमिग्रेसन अफिसर हुनुहुन्थ्यो, उहाँले ठ्याक्क दिने बित्तिकै उहाँले सट्ट हेर्नुभयो, एकजनालाई बोलाउनु भयो, भित्रबाट एकजना आउनुभयो अफिसर, उहाँले मेरो सट्ट पासपोर्ट लानुभयो, सिधै यो चाहिँ हुँदैन भनेर अब अन्य प्रक्रियामा मलाई चाहिँ डिपाचरमा लगेर राखियो। हेर्नुहोस् है, अब के हो मलाई केही पनि थाहा छैन। जबकि अर्गनाइजरले दिएको त्यही डकुमेन्ट र त्यही कागजको आधारमा नो एनी एक्स्ट्रा अब इथिक्स होइन, लिगेसी मेन्टेन नगरिकन 9 जना छिरिसक्नुभयो। मलाई रोकियो। रोकिसकेपछि अब तपाईँले भन्नु तिमी जबडा छौ क्या, तिमी घामट छौ। म जबडा मात्रै, मेरो भाग्य पनि जबडा छ क्या दाइ।
यस यस, टच हो नि।
डिपाचमा गएको मान्छे ठाडो सेकको आदेशमा म फेरि कतार छिरेको हो कि। म त्यति इम्पोर्टेन्ट थिएँ क्या कतारमा होइन।
वा,
तर पछि चाहिँ तपाईँको इस्युहरू चाहिँ अरू देखाइयो, तर त्यो इस्यु मेन्टेन तत्कालीन समयमा त्यो इस्यु मेन्टेन गर्दाखेरि पनि त्यो कुरालाई नस्वीकारियो भनेपछि त्यहाँ त इस्यु नै अरू केही थिएन नि त। तपाईँ र म बिचमा भएको इस्युलाई हामीले अत्यन्त सौहार्द तरिकाले सल्भ गरिसक्दा पनि तपाईँ थन्किरहनुहुन्छ भने त त्यहाँ त इस्यु त अरू नै हुन्छ नि त, हिडन इस्यु हुन्छ त्यहाँ।
हुन्छ हुन्छ, पक्कै पनि।
त्यो परिस्थितिहरू हो। अरू कलाकारको सन्दर्भमा पनि त्यस्ता किसिमका स्ट्रगलहरू इमिग्रेसनमा भएको छ। अब नेपालीको जहिले नै स्ट्रगलै भइरहेको कहीँ पनि।
तिमीसँग धेरै स्टोरीहरू छन् है, तिमीसँग गएका कलिग्सहरूको कहानीहरू है,
छन्। अब त्यो त
रमाइलो के के एउटा सुनाउ न, केही छ रमाइलो? एउटा त हुन्छ नि जहिले पनि सम्झिराख्ने कुराहरू।
रमाइलो कुरा बिर्सियो दाइ मैले धेरै कुराहरू। तपाईँले सोध्नु भयो भने चाहिँ म सम्झिन्छु, आफै सम्झिनै सक्दिनँ।
विदेशमा जाँदाखेरिको के हुन्छ रमाइलो?
विदेशमा जाँदाखेरिको सबैभन्दा रमाइलो भनेको हामीले कहिले पनि
विदेशमा जाँदाखेरि महिला कलाकारहरू पनि जानुहुन्छ नि त सँगै, होइन?
महिला कला
महिला कलाकारको बढी इम्पोर्टेन्स हुन्छ।
हेर्ने दृष्टिकोणमा फरक पर्छ दाइ, होइन?
ओके।
अब हेर्ने दृष्टिकोण चाहिँ अब एकदमै पूर्वाग्रही भएर महिला कलाकारलाई यस्तो भएको छ उस्तो भएको छ भन्ने मात्रै दृष्टान्तले हामीले हेरिरह्यौँ भने चाहिँ महिला कलाकारलाई मात्रै फोकस गरेको देखिन्छ, होइन? तर हामी उस्तै कलाकार हो भनेर हामीले सोच्यौँ भने महिला पुरुष सबै कलाकारलाई बराबर सम्मान माया नै गरेको देख्छौँ हामीले।
अब थुप्रै आर्टिस्टहरूसँग तिमीले टुरहरू गराएको छौ, तिमीलाई चाहिँ लास्ट टाइममा गीत गाउनुपर्छ अरे हो।
होइन, अब अर्गनाइजरको सेड्युल हुन्छ, अर्गनाइजरको सेड्युलमा फेरि फाँफुँ गर्न मिलेन। मलाई अर्गनाइजरले अब पे गरेर लानु भएको हुन्छ, घाँस बाँस कपास सबै कुरा दिएर। अब त्यति पैसा बराबरको हिसाब किताब पुरा गर्नलाई यसलाई कुन ठाउँमा लगेर राख्दा राम्रो हुन्छ, कुन ठाउँमा गीत गाउनु दिँदा राम्रो हुन्छ भनेर।
तिमी लास्ट टाइम महँगो सिङ्गर हो नि फेरि, होइन? तिमीले एकदमै एकदम तिमीले एकदम huge amount of money charge गर्छौ अरे त,
होइन दाइ, होइन पैसाको कुरा नगरौँ दाइ।
होइन? तिमी गर्छौ नि त सुशीला यार, मलाई थाहा छ नि त त्यो। कति लिन्छ एउटा सोको? 1.5 लाख?
है यसो मिलाएर हो, दुःख सुख मिलाएर गर्ने हो। कहाँ पैसा त्यस्तो पैसा कमा भयो भने म हेलिकप्टरमा आउँथेँ नि दाइ। तपाईँलाई पठाओ चढेर यहाँ उभिरहेको छु यार, कुरा गर्नुहुन्छ यार, ढोकामा आएर उभिएको आधा घन्टा भइसक्यो यार।
होइन, मतलब त्यही त हो। अब त्यो त अब तिम्रो प्रतिभाले मागेको कुरा हो नि त त्यो त, होइन?
होइन, अब यस्तो हुन्छ, अब कार्यक्रमको परिस्थिति अवस्था, कार्यक्रमको स्वरूप, होइन, अब आफ्नो एटेन्डेन्स सबै कुराहरूलाई विचार गरेर काम गर्ने हो। शिव परियार भन्ने कलाकारलाई यति चाहिँ डिजर्भिङ गर्छ भन्ने कुरा त हाम्रो लिनै पऱ्यो नि।
अस्ति क्यानाडाबाट पनि तिमीले टन्नै पैसा कमायो।
ल्याएको छैन दाइ, क्यानाडाबाट पैसा ल्याएको छैन, हल्ला मात्रै हो।
त्यही त, हाम्रो यो क्षेत्रमा भयङ्कर हल्ला छ, शिवले त पुरै ढाडुक पारेर ढाडुक पारेर सबै ट्याक्क गरेर।
होइन, मेरो बारेमा हल्लै धेरै गर्ने, अनुमानकै आधारमा चाहिँ अब मलाई दुनियाँ गर्ने मात्रै भयो क्या दाइ। तपाईँ स्वयंसँगै छु त दाइ, म यत्रो सुगम दाईलाई सोध्नुहोस् तपाईँ यार, सुगम दाईसँग कति यात्रा मसँगै गरेछु, म कस्तो बोल्छु, कस्तो खान्छु, कस्तो हिँड्छु, कस्तो कुरा गर्छु तपाईँलाई थाहा। तपाईँ पनि मेरो प्रिय दाई हो। तराई टिभीदेखिको हामी स्ट्रगल हुँदादेखिको दाई ल न गीत बजाइदिनु पऱ्यो भन्ने बेलादेखि म सँगै छु। होला, प्रगति तुलनात्मक रूपमा मैले देखिने गरी प्रगति गरेँ होला, तर त्यस्तो एकदमै हुन्छ नि पैसा कमाउने, मैले भने त पैसा बबाल कमाएको भए त एउटा 6 करोडको बङ्गला किन्यो भन्ने कलाकार आर्टिस्टको समाचार आउँछ अनलाइन खबरमा, हेडलाइन्सहरू। मेरो आएको छ त्यस्तो कुनै दिन।
तिमी मनको समृद्ध मान्छे हो तिमी, मन मन यस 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 हो हो हो।
मन सफा छ दाइ, मन सफा छ, कसैप्रति पाप छैन। मेरो स्पष्ट सिद्धान्त के हो भनेदेखि आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ, तिमी पनि बाँच, अरूलाई पनि बाँच्न देऊ, टाङ अडाउन नआऊ बाटोमा, होइन, अनावश्यक बाटो छेक्न नआऊ भन्ने सिद्धान्त हो। तपाईँ पनि त त्यही सिद्धान्तको मान्छे हो, तपाईँ के फरक हुनुहुन्छ?
होइन, म त छैन त।
हामी जति पनि आउटसाइडरहरू छौँ लगभग हामी सबैजना एउटै सिद्धान्तको मान्छेहरू हो क्या। दुःख गरिरहेछौँ, स्ट्रगल गरिरहेछौँ। के मसला निक्लेन
तिम्रो र मेरो बिचमा सुन, तिम्रो र मेरो बिचमा मसलाको कुरा हुँदैन, हामी दाजुभाइ गफ गरे हो
ल यार, के थाहा त? अनि के नरसिंहको डायलग तलमाथि भयो भनेर हो क्या? अब फेरि आउला नि त।
होइन। अनि होइन, ठिक छ, मैले त्यो भन्नु खोजेँ होइन। तिमीलाई तिमी आफ्नो गीत बाहेक चाहिँ कसको गीत चाहिँ सुन्छौ?
मलाई आफ्नो गीत बाहेक चाहिँ दाइलाई अनेस्टली भनौँ,
ल प्लिज।
मलाई नेपाली आधुनिक सङ्गीतमा नेपाली मूलधारका श्रद्धेय अग्रज अमर कलाकारहरू स्वर सम्राट नारायण गोपाल, त्यस पछाडि श्रद्धेय अरुण थापा, मलाई एकदम मनपर्ने शब्द सङ्गीत गायन हाम्रो आदरणीय दीप श्रेष्ठ दाई, अनि लगायत अब हामीले सरदर भनिन्छ नि, अब श्रद्धेय अरुणा लामा, तारादेवी, नातिकाजी शिवशङ्कर, बच्चु कैलाश, फतेमान राज भण्डारी, योगेश वैद्य होइन, कोइली देवी लगायतका जति पनि मैले अब नाम लिन छुटेका सबै श्रद्धेय कलाकारहरूको गीत सुनेर हामी हुर्केको रेडियोमा होइन।
हजुर
उहाँहरूको सबै गीतहरू याद नभए पनि धुनहरू सबै दिमागमा याद छ। पछिल्लो चरणमा मैले अघि नाम लिएँ नि, मलाई अब पूर्ण राईको गीतहरू पनि एकदमै मनपर्छ, मलाई जोन चामलिङको सिङ्गिङ स्टाइल पनि मलाई एकदमै मनपर्छ।
हजुर हो र हो
पछिल्लो चरणमा मलाई एकदमै हानेको सिङ्गिङहरू होइन। त्यसपछि मलाई अब अलिकति नेपालदेखि बाहिरको ब्यान्डमा मलाई अब ट्रिबल रेनको पनि मलाई राम्रो लाग्छ, त्यो हेर भन्ने गाना होइन, त्यो गाना पनि सुन्छु। अहिले नयाँ प्रतिभाहरूमा अब हाम्रो सुजन चापागाई भाइहरू पनि एकदमै राम्रो कलाकारको रूपमा देखिरहेछन्।
हजुर हजुर हो
अनि तपाईँको अन्डरग्राउन्ड आर्टिस्टहरू पनि क्या, जस्तो टिकटकमा आइरहेको हुन्छ नि एउटा दुईवटा गीतहरू, पछिल्लो चरणमा दुई तिनजना एकदम राम्रो आर्टिस्टहरू आइरहनु भएको छ होइन। मलाई चाहिँ नयाँ टाइपको, म चाहिँ अल्टरनेटिभ सुन्ने मान्छे हो। 1974 AD सुन्थेँ, सबिन राई दाईको सुन्थेँ, सुगम दाईको गानाहरू सुन्थेँ, मलाई राम्रो लाग्थ्यो। सञ्जीव सिंह दाईहरूको गानाहरू मैले सुन्थेँ, दिपक बज्राचार्य दाईहरूको गानाहरू सुन्थेँ होइन। म चाहिँ एज अ लिसनर चाहिँ म त्यस्तो टाइपको गानाहरू सुन्ने लिसनर हो क्या। म एज अ सिङ्गर चाहिँ म सेमाई क्लासिकल जनरको कमर्सियल प्लेटफर्ममा चाहिँ त्यो किसिमको गीतहरू गाउने, पर्फर्म गर्ने, डेलिभर गर्ने सिङ्गर भएँ। तर एज अ लिसनर चाहिँ कि एकदमै उस्तादज्यूहरूका मेरो कोर्स ओरिएन्टेड क्लासिकल पर्फर्मेन्सहरूको अडियोहरू सुन्ने र गीतहरू सुन्दाखेरि चाहिँ यतापट्टि सुन्ने हो क्या म।
तिम्रो गीत चाहिँ एउटा एकदमै मेरो, तिमीलाई मैले भनेको छु होइन, जहिले भेट्दाखेरि पनि अब म त्यो सोमा छु, आज होस्टमा त्यो सोमा छु भन्दाखेरि शिव यो गीत गाऊ है भनेर भन्छु तिमीलाई होइन। I love यो सङ क्या, त्यो सङ्गीत होइन, सुगम पोखरेल हाम्रो ठुल्लाईको सङ्गीत होइन,
सङ्गीत, दाजुको सङ्गीत बवाल छ सङ्गीत।
त्यो गजब तिमीले गाएको छौ यार।
मेरो लागि दाजुको तर्फबाट त्यो प्रसाद हो क्या।
हो त्यही त नि।
गाने गाने के अरे खाने दाने दाने पे लिखा है खाने वाले का नाम, गाने गाने पे लिखा है गाने वाले।
त्यो गीत सबले ट्राई गर्यो नि होइन, हेमन्त राणादेखि लिएर
होइन, म त्यो कसैलाई पनि केही पनि भन्दिनँ। हेमन्त मेरो अत्यन्तै प्रिय साथी हो। गाना सुन्यौ भन्नु भने हेमन्तको गाना सुनेको छु मैले, हेमन्त राणाको गाना म सुन्छु, मलाई मनपर्छ।
तिमीले, तर तिमीले त गीतै सुनेको रहेछौ, तिमी गीत बजाएर सुन्दैनौ भन्यौ नि त तिमीले।
होइन, मैले टु बी अनेस्ट भन्दा मैले पप रक जनरको गानाहरू ज्यादा सुन्छु क्या एज अ लिसनर। पुरानो मूलधारका गीतहरूबाट मलाई पप रक गीतहरू धेरै मनपर्छ।
हिन्दी गीत सुन्छ कि सुन्दैन हिन्दी गीत?
हिन्दी गीत मैले 2012देखि सुनेको छु नि दाइ।
ओ my God, हो र?
हो, अर्काको रेडियोमा अर्काको प्लेयरमा बजेको गीत सुन्नु र आफै प्लेयरमा लिएर सुन्नुमा फरक छ नि त।
तिमीले त्यो हाम्रो
मैले भने त क्लासिकल कोर्सको चिजहरू
तिमीले नुसरत फतेह अली साहबको गीतहरू सुनेको छैनौ?
हिन्दी होइन नि त, पाकिस्तानी गाना हो नि त त्यो त दाइ, छुट्याउनु पऱ्यो नि त। उर्दू र हिन्दीमा फरक छैन रे बाउआ भन्ने टाइपको होइन, त्यो भन्न पाइयो।
त्यसले त हामीले त्यसलाई त हामीले त हिन्दी नै क्याटेगोराइज गर्छ। ए त्यो तिमीले त्यो सुनेको छैनौ अहिले अरिजितहरूको गीत पहले भी मैं त्यस्तो गीतहरू सुनेको छैनौ?
मैले अब ल सुनौ भनेर सुनेको छैन दाइ,
ए हिन्दी फिल्म पनि हेर्दैनौ?
फिल्म नहेरेको धेरै भयो त। मैले पछिल्लो चरणमा पूर्णबहादुरको सारङ्गी हेरे हो।
ए ओके।
अरिजित सिंहको क्लासिकल बेसको गानाहरू मनपर्छ। यो तपाईँको तुझसँग बैर लगालु भन्ने अनि आयात भन्ने गानाहरू, यस्तो खालको गानाहरू चाहिँ मनपर्छ। रेगुलर गानाहरू चाहिँ मैले सुनेको छैन। मेरो घरमै गएर सोद्धा हुन्छ क्या, मैले सुनेको छैन।
नानीले सुन्छ कि सुन्दैन सुहानाले?
नानीले त अब अहिले नानीको त ऊ के अरे अब अहिले यो BTS भन्ने ब्यान्ड 1 वर्ष 1.5 वर्ष 2 वर्ष अगाडि डिस्ट्रोइड भयो, उनीहरूले स्थगित गरे। नानी BTSको एकदमै फ्यान अनि ब्ल्याक पिङ्कको एकदमै फ्यान, गाना बजाएर होइन, कोरियन ब्यान्डहरू होइन, उसलाई BTSको इच एन्ड एभ्री पर्सनको पुरै बायो थाहा छ, नाम थाहा छ होइन, मलाई थाहा छैन होइन, त्यो समस्या छ होइन।
मेरो पनि छोरीको ठ्याक्कै त्यही नै छ। हो हो भने अलिक जेनेरेसन यस हो।
अब कसैले केही भनोस् त्यो कुरा चाहिँ मलाई केही बाल छैन, आफूले जे गरे त्यही कुरा भन्नु त हो।
हस्, thank you, thank you, so nice to see you man.
हस्, thank you दाइ।
एकदम खुसी लाग्यो तिमीलाई भेट्यो, यत्रो दिनपछिको रमाइलो गफगाफ भयो।
हजुर, thank you दाजु।
शिव, अब जाँदा जाँदै दुई लाइन, त्यो चाहिँ त्यो मलाई मेरो अल टाइम फेभरेट, दुई लाइन।
हजुर, सङ्गी ल हाम्रो विवेक दाईको लागि सुगम दाईको कम्पोजको गाना हो। व्यक्तिगत रूपमा सुगम दाईलाई असाध्यै माया गर्ने मान्छे हो म पनि, होइन। अनि यो जीवनमा सुगम पोखरेल भन्ने एउटा सङ्गीतकार, एउटा गायक हाम्रो प्रिय दाईले शिव परियारको करियरमा भोलि मरेर जाँदाखेरि पनि कहिले नमेटिने एउटा अमिट छाप रहने सङ्गीत एउटा प्रसादको रूपमा दिनुभएको छ। र युनिभर्सलाई पनि एकदमै thanks भन्न चाहन्छु, किनभने एउटा गायकको जीवनमा एउटै गीत काफी छ क्या दाइ, होइन। म चाहिँ गीतलाई सम्मान गर्ने र गीतका स्रष्टालाई इज्जत सम्मान गर्ने कलाकार भएको कारणले गर्दाखेरि पनि म इच एन्ड एभ्री सङलाई त्यत्तिकै इज्जत र सम्मानले हेर्छु है, र त्यति नै श्रद्धा गर्छु। अनि सङ्गीत किन पनि धेरै इम्पोर्टेन्ट छ भने सङ्गीले चाहिँ म जुन सिग्नेचर सिङ्गिङ भएको सिङ्गर हो त्यो सिग्नेचर सिङ्गिङ भएको सिङ्गरलाई चाहिँ एक्सप्लोर गरेको छ क्या, होइन।
यस,
मेरो ट्यालेन्टलाई देखाइदिएको छ। एउटै गीतमा कलाकारको ट्यालेन्ट देखिन गाह्रो हुन्छ नि त, त्यो कारणले पनि लो स्केलमै दिउँ है।
होइन, फुल फ्लेज चाहिँ गाउन।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना।
वाह, I love you मेरो भाइ, thank you.
Interview पनि त्यसरी काट्नु होला नि है।